सम्मानीय सभामुख पनि चाहिँ रासपाको ट्याग अझै छाड्न सक्नु भएको छैन। उहाँले रासपालाई धेरै समय दिनुहुन्छ, धेरै उहाँको चाहिँ फर्की फर्की उहाँहरूलाई बोल्न दिनुहुन्छ, समय पनि थप दिनुहुन्छ, हामीलाई चाहिँ एकदमै अनुशासनको पाठ सिकाउनुहुन्छ। तर मैले सभामुखलाई पनि यहीँबाट भन्न चाहन्छु, तपाईँभन्दा धेरै फिल्डमा खटेर हामी आएका छौँ। नेपाली जनताका, गरिब जनताका छोराछोरीका काम हामीले गरेका छौँ, यो नङ्ग्रा हामीले ख्याएका छौँ। त्यस कारणले गर्दा हामीलाई अनुशासन, सुन्नुहोस्, अनुशासनको पाठ हामीलाई सिकाउनु भन्दा तपाईँ लगायत तपाईँका टिम र तपाईँको सरकार प्रधानमन्त्रीलाई सिकाउनुहोस्, प्रधानमन्त्रीलाई सदनप्रति जवाफदेहिता बनाउनुहोस्।
भनेपछि तपाईँहरूले सभामुखलाई पनि तह लगाउनुहुन्छ
त्यो सभामुखको काम हो, गर्नुपर्छ उहाँले।
भने सभामुखलाई तपाईँहरूले तह लगाउने,
तह लगाउनेको कुरा भएन, यो त तहको होइन,
अनि के त उहाँ अनुशासनहीन हुनुभयो भने त तपाईँहरूले
तह लगाउनेको कुरा होइन। अनुशासनहीन भयो भने त अनुशासनमा आउनु पर्यो नि त।
त्यो त तह लगाउनु पर्यो कि कसैले?
तह शब्द छोड्नुहोस् न, त्यो यस्तो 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 म जस्तो अनुशासनमा बस्ने मान्छेलाई यो तहका यस्ता यस्ता शब्द छोड्नुहोस्। तर के हो भने सरकार जवाफदेही हुनुपर्छ र सरकार हाम्रो डिमान्ड चाहिँ प्रधानमन्त्री आउनुपर्छ भनेर हामीले भन्ने सभामुखलाई हो, सभामुखले गर्नुपर्छ त्यो काम।